यतिखेर एएफसी एसियन कप छनौट खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोली उज्बेकिस्तानमा रहेको छ। उज्बेकिस्तानको तातो मैदान र नेपाली महिला फुटबल टोली, यो केवल अर्को खेल मात्र होइन, यो केवल गोल गर्ने र रोक्ने खेल होइन, यो हो नेपाली महिला फुटबलको भविष्यको ढोका खोल्ने सङ्घर्ष, नेपाली महिला फुटबललाई एक कदम अगाडि बढाउने सुनौलो अवसर। सन् 2026मा हुने एएफसी महिला एसियन कपको छनौट, जसले नेपाली महिला टोलीलाई अन्तर्राष्ट्रिय मञ्चमा नयाँ उचाइ दिनेछ या नेपाली महिला फुटबलले देखेको भविष्यको सपना रोक्नेछ। यो केवल एसियन कप छनौट मात्र होइन, फिफा महिला विश्वकप 2027 र ओलम्पिक छनौटमा पुग्ने यो सुवर्ण अवसर हो। तर यात्रा सजिलो छैन। उज्बेकिस्तानको तातो मैदान, प्रतिस्पर्धी टोलीहरू र इतिहासले थिचेको दबाव, यी सबैसँग जुझ्नुपर्नेछ नेपाली राष्ट्रिय महिला फुटबल टोली। नेपाल समूह एफमा छ, जहाँ प्रतिस्पर्धा छ लाओस, श्रीलङ्का र घरेलु टोली उज्बेकिस्तानसँग। छनौट यात्रा सुरु हुँदैछ असार 15 गते लाओससँग, असार 18 गते श्रीलङ्कासँग, असार 21 गते उज्बेकिस्तानसँग। नेपालको समूह सजिलो देखिए पनि प्रतिस्पर्धा निकै कडा छ। उज्बेकिस्तान घरेलु मैदानमा बलियो टोली हो। यी टोलीहरूसँग नेपालको इतिहास मिश्रित छ। उज्बेकिस्तानसँग 3 खेलमा 3 हार रहेको छ। श्रीलङ्कासँग 8 खेलमा 8 जित रहेको छ। लाओससँग पहिलो पटक भिड्न लागेको छ। यसपटकको पहिलो खेल लाओससँग नेपालको 100औं अन्तर्राष्ट्रिय खेल पनि हुनेछ। सन् 1986मा हङकङ विरुद्ध पहिलो पटक खेलेको नेपाल 4 दशकपछि बल्ल 100को माइलस्टोनमा पुगेको छ। यो केवल सङ्ख्या होइन, इतिहास हो। त्यो इतिहास अहिले नतिजासँग जोडिनेछ। यदि नेपालले समूह एफमा शीर्ष स्थान पाउन सकेन भने एसियन कप 2026को ढोका बन्द हुनेछ। फिफा महिला विश्वकप 2027को सपना अधुरो रहनेछ। ओलम्पिक छनौटमा पुग्ने आशा अहिलेलाई पूर्णविराम लाग्नेछ। त्यसैले यो प्रतियोगिता केवल प्रतिस्पर्धा होइन, यो अवसरको सदुपयोग गरेर नेपाली महिला फुटबललाई थप उचाइमा पुर्याउने निर्णायक खुड्किलो पनि हो। टोलीमा खेलाडीहरूका अनुहारमा दबाव होइन, अवसर देखिन्छ। उनीहरूको अनुहारमा पढ्न सकिन्छ, यो हार्ने समय होइन, हामी जित्छौँ। यो अवसरमा जितेर नेपाललाई गर्व गराउँछौँ।
अब न्यू कोच पाउँदा फर्स्ट त हामी त सबै वुमेन्स फुटबल हामी टिम नै एकदम एक्साइटेड छौँ पनि र सम्पूर्ण दर्शकहरू पनि एकदम एक्साइटेडै हुनुहुन्छ। अनि ट्रेनिङ सेसन एकदम राम्रो छ। जस अब न्यू कोचको फरेनर कोचको डिफ्रेन्ट हुँदो रहेछ क्या, सोच्ने खेलाउने स्टाइलहरू एकदम डिफ्रेन्ट लागिरहेको छ र हामी एक्साइटेडको साथ हामी ट्रेनिङ पनि गरिरहेको छौँ। अनि जस्ट उहाँले चाहिँ अब फरवर्ड पासहरूलाई चाहिँ एकदम धेरै फोकस गरिरहनु भएको छ कि ब्याक पासहरूलाई चाहिँ अब खासै एभोइड गरेर जति सक्दो चाहिँ अब फरवर्ड पासलाई चाहिँ एकदमै म्याक्सिमम प्रायोरिटी दिइरहनु भएको छ। अनि फनको साथ अब एकदम बेस्ट आफ्नो बेस्ट अफ the best दिएर हामी ट्रेनिङ गरिरहेको छौँ।
ट्रेनिङ चाहिँ एकदमै राम्रो भइरहेछ। नयाँ कोच, नयाँ ट्रेनिङ, एक्साइटेड पनि छ सबैजना। अनि सबै एकदमै धेरै चेन्ज छ पहिलाभन्दा।
एएफसी महिला एसियन कप 2026को छनौट खेल अघि टोलीको आत्मविश्वासले सबैको मन जितेको छ। यो त उज्बेकिस्तानको तातो मैदानबाट फलामे बार हटाएर अघि बढ्ने सङ्घर्ष हो, केवल प्रतिस्पर्धा होइन। नेपालको महिला फुटबल दशकौंदेखि सपना देख्दै आएको छ। त्यो सपना साकार गर्ने गरी यसपटक मैदानमा उत्रँदैछ। त्यो त निर्भर छ उज्बेकिस्तानको मैदानमा नेपाली खेलाडीको प्रदर्शनमा।
जस अहिलेसम्म चाहिँ ओभरअल राम्रै छ। अब प्रिपेरेसनहरू पनि एकदमै राम्रो छ। अब र अरू प्लेयरहरूमा पनि हामीले एकदमै धेरै आशा गरेको छौँ। अहिले not only कि एउटाले मात्रै राम्रो खेल्छ भन्ने छैन, ओभरअल टिम एकदमै राम्रो छ। हाम्रो जुन एउटा टिम स्पिरिट छ एकदमै राम्रो छ। अब जुन अब यो अहिले हामीले अब क्वालिफायर्स खेल्न गइरहेको छौँ, यो भनेको अब 4 वर्षपछि खेल्न पाउँछ पाउँदैन होइन, यो भनेको हाम्रो लागि एकदमै बिग अपर्च्युनिटी हो। त्यही भएर हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ गुमाउनु हुन्न जस्तो लाग्छ। जे होस् अब हामीले नयाँ कुराहरू धेरै सिकेको छौँ। I hope राम्रो हुन्छ होला।
सबैजना प्लेयरहरू हामी एक्साइटेड छौँ जुन एउटा यो टुर्नामेन्टको लागि, अनि सबैजना हामी पोजिटिभ छौँ जुन एउटा यो हाम्रो लागि वर्ल्ड कप जस्तो टुर्नामेन्ट हो, म चाहिँ त्यो भन्छु। अब as a player, as a senior player र जति पनि जुनियर प्लेयरहरू आउनुभएको छ उनीहरूको लागि कतिपय फर्स्ट गेम हुनसक्छ, मेरै यो फर्स्ट गेम हो एसियन कप क्वालिफायर राउन्ड। सो यसले गर्दाखेरि पनि हामी सबै एक्साइटेड छौँ। हामी एउटा चाहिँ युनाइट भएर चाहिँ अगाडि बढेर उज्बेकिस्तानसँग हामीले पहिला नै खेलिसक्यौँ र हामीले पहिला खेल्दाखेरि हामीले पोजिटिभ रिजल्ट चाहिँ दिन सकिरहेका छैनौँ। सो मलाई लाग्छ लाओससँग हाम्रो पहिलो गेम हो। सो श्रीलङ्कासँग अब हामी 8मा 8मै जित्छ, तर त्यो श्रीलङ्काले चाहिँ हामी नेपाली टिमलाई चाहिँ पछिल्लो समयमा धेरै नै दुःख दिइरहेको छ। सो त्यसले गर्दाखेरि हाम्रो फर्स्ट म्याचदेखि नै हामी एकदमै इम्पोर्टेन्ट गेम छ।
And then you will never know, we will fight till we die. I always say when you're tired to the players and you're really tired, but there is a lion who come in the hall or on the field, you will run or not run? And they tell me they will still run, even they are tired. So I will tell them in all the games that the lion will come when they are tired, and we will give everything what we can. And then hopefully there will be good result, but I'm sure. Yeah.
यो अवसर सहज छैन, तर मौका भने ऐतिहासिक छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली पहिलो पटक युएफए प्रो लाइसेन्स प्राप्त टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डको प्रशिक्षणमा खेल्न लागेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो पटक महिला टोलीको लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक राखेको हो। नेपाली टोलीमा गोलरक्षक अन्जिला तुम्बा पुसुब्बा, उषानाथ, अञ्जना राणा मगर रहेका छन्। डिफेन्डरमा गीता राणा, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा राणा र अमृता जैसी रहेका छन्। मिडफिल्डमा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र सरस्वती हमाल खेल्नेछन्। फरवार्डमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। बलियो टोली संरचनासँगै कप्तानदेखि फरवार्डसम्मको आत्मविश्वासले नेपाली महिला टोलीलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। यतिखेर सबैको विश्वास र शुभेच्छा छ नेपाली छोरीहरूले नेपाली राष्ट्रिय महिला फुटबलको नयाँ भविष्य रच्न सक्नेछन्। सपना सजिलो छैन, तर जित्न सकिन्छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली नेपाली चेलीहरूलाई जितको शुभकामना। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्नुहोस्। जय नेपाल।